भारतको माउण्ट आबुमा गत शनिबार सम्पन्न भएको दशौं ऊर्जा सचिव स्तरीय बैठकले तीनवटा विषयमा सैद्धान्तिक सहमति गरेको छ। पहिलो, दुई देशबीच विद्यमान तथा नयाँ प्रसारण लाइन। दोस्रो, दीर्घकालीन विद्युत खरिद सम्झौता PPA र तेस्रो, नेपालको बिजुली बंगलादेशसम्म निर्यात। यसपालिको बैठकमा दुई देशबीच समय किटान गरेर विभिन्न क्षमताका प्रसारण लाइन निर्माण तथा सञ्चालन गर्ने सहमति भएको छ। समय नै उल्लेख गरेर भएको सहमतिले यी प्रसारण लाइन निर्माणमा दुवै देशलाई दबाब पर्नेछ। यस अन्तर्गत नयाँ प्रसारण लाइन निर्माण गर्ने, भइरहेका विद्यमान प्रसारण लाइनको सक्दो उपयोग गर्ने सहमति भएको छ। हालसम्म 600 मेगावाटको बिजुली मात्र प्रवाह हुने गरी क्षमता निर्धारण गरिएको ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनको क्षमता अब 800 मेगावाट हुने भएको छ। यसबाट 800 मेगावाट भारत निर्यात गर्न र त्यति नै आयात गर्न सकिने भएको छ। सन् 2008-9 देखि सुरु भएको महेन्द्रनगर टनकपुर 132 केभी लाइनबाट आयात मात्रै हुँदै आएको थियो। यो नाका पहिलो पटक निर्यातका लागि पनि खुल्ला भएको छ। यो लाइनबाट 80 मेगावाटसम्मको बिजुली निर्यात गर्न सकिने सैद्धान्तिक सहमति भएको छ। यो लाइन 3-4 महिना बिजुली बोकेर अन्य समय भने खाली हुने गर्थ्यो। नेपाल र भारतबीच विद्यमान 132 केभीका प्रसारण लाइनको पनि क्षमता वृद्धि गर्ने र त्यसलाई सक्दो पूर्ण क्षमतामा सञ्चालन गर्ने अर्को सहमति पनि भएको छ। कटैया कुशवाहा पहिलो र दोस्रो सर्किट, रक्सौल परवानीपुर र गण्डक–रामनगर 132 गरी बिहारमा मात्रै 400 मेगावाटभन्दा बढी बिजुली प्रवाह गर्ने क्षमता हुनेछ। ढल्केबर, मुजफ्फरपुर, टनकपुर र बिहारका चारवटा लाइन गरी कुल 1280 मेगावाट बिजुली आयात निर्यात हुन सक्ने भएको नेपाल विद्युत प्राधिकरणको विद्युत व्यापार विभागका निर्देशक एवं अन्तर्राष्ट्रिय विद्युत व्यापारका ज्ञाता प्रबल अधिकारी बताउँछन्। सहसचिव तथा सचिव स्तरीय बैठकमा गरिएका सहमति अनुसार भारतको केन्द्रीय विद्युत प्राधिकरणले अनुमति दिएपछि वर्षायाममा पनि बिहारका लाइनबाट भारतमा बिजुली निर्यात गर्न सहज हुने अधिकारी बताउँछन्। विद्युत बजार प्राप्त गर्दा दह्रो ग्रिड इन्टरकनेक्सन हुनुपर्छ, अधिकारीले भने। प्रसारण संरचना बनेपछि नै बजारमा सकारात्मक हुने हो। प्रसारण लाइन नै छैन भने विद्युत व्यापार पनि सम्भव हुँदैन। भारतसँग प्रसारण पूर्वाधार निर्माण भएको सहमतिलाई अधिकारीले उल्लेखनीय उपलब्धिको रूपमा लिएका छन्। नयाँ निर्माणका लागि पनि सहमति भएका दुईवटा अन्तर्देशीय प्रसारण लाइन तोदोधारा बरेली र इनरुवा पूर्णिमा न्यू 400 केभीका लाइन क्रमशः 2027-28 र 2028-29मा निर्माण सम्पन्न गरिसक्ने सहमतिले दक्षिण एसियाको उपक्षेत्रीय स्तरमै विद्युत व्यापारको सम्भावना खोलेको अधिकारीको दावी छ। नयाँ प्रसारण लाइन बनाउने र भइरहेका प्रसारण लाइनहरूलाई अधिकतम क्षमतामा उपयोग गर्ने सहमतिले देशभित्र लगानीको वातावरण सिर्जना गर्नका लागि सकारात्मक बनेको छ, अधिकारीले भने। त्यस्तै दीर्घकालीन विद्युत खरिद सम्झौता बैठकमा नेपाल सरकारले प्रमुखताका साथ उठाएको अर्को एजेन्डा थियो अन्तर सरकारी निकायबीच विद्युतको दीर्घकालीन खरिद सम्झौता अर्थात् PPA। भारतसँगको पटकी सहमति स्वीकृति लिएर उसले ऊर्जा विनिमय इनर्जी एक्सचेन्जमा अहेड एक दिन अघि नेपाल विद्युत प्राधिकरणले बिजुली खरिद बिक्री गर्दै आएको छ। पटकीय अनुमतिले नेपालको जलविद्युत विकासमा निश्चितता दिँदैन। बिक्री गर्दा भनेको जति रेट अर्थात् दर पनि पाउँदैन। एउटै आयोजनाको एक वर्षे अवधिको पटकीय अनुमति लिँदा झन्झटिलो पनि छ। नेपालमा जलविद्युतमा लगानी बढाउन, बजारको सुनिश्चितता गर्न र यस्ता पटकीय अनुमतिका कारण भइरहेको झन्झट हटाई दीर्घकालसम्म विद्युत व्यापार गर्ने नेपालको चाहना थियो। यसका लागि बैठकमा भारतले अन्तर सरकारी निकायबीच हुने सम्झौताका लागि प्रस्ताव पठाउन आग्रह गरेको छ। उसले सीमापार विद्युत व्यापार निर्देशिका 2018 अनुसार नेपालको प्रस्तावलाई चेक जाँच गर्ने भनेको छ। अब हामी चाँडै भारत सरकारले तोकिएको निकायसँग दीर्घकालीन PPA का लागि प्रस्ताव पठाउँछौँ, अधिकारीले भने। यो बैठकले अत्यन्त सकारात्मक वातावरण सिर्जना गरेको छ। बैठकमा भारतले नेपाललाई रियल टाइम मार्केट अहिलेको अहिले उपलब्ध गराउने सहमति जनाएको छ। त्यस्तै बंगलादेशतर्फ निर्यात। बंगलादेशसँग नेपालको भूमि जडित प्रसारण लाइन सुविधा छैन। बंगलादेशमा विद्युत निर्यात गर्न हालसम्म भारतीय प्रणालीगत संरचना उपयोग बाहेक अरू विकल्प छैन। नेपाल बंगलादेश ऊर्जा सहसचिव तथा सचिव स्तरीय संयन्त्र बैठकमा बंगलादेशले उसको भेरामार सबस्टेसनमा 40 देखि 50 मेगावाटसम्म बिजुली खरिद गर्न सक्ने क्षमताबारे नेपाललाई जानकारी गराएको थियो। यसका लागि नेपालले लिखु 4 जलविद्युत आयोजनाको बिजुली बंगलादेश निर्यात गर्न प्रस्ताव गरेको छ। यसमा पनि अन्य आयोजना जस्तै भारतले आयोजना सम्बद्ध सबै पक्षको चेक जाँच गरी अनुमति दिने भनेको छ। बंगलादेशलाई बिजुली निर्यातको परिणाम थोरै भए पनि यसको सांकेतिक अर्थ र महत्त्व बेग्लै छ। भनिन्छ नि, 1000 किलोमिटरको यात्राको सुरुवात पनि एक पाइलाबाट हुन्छ। भारतलाई बिजुली चाहिएको छ। भारतले विभिन्न अन्तर्राष्ट्रिय मञ्च र विशेष गरी जलविद्युत सम्मेलनहरूमा आगामी सन् 2030 भित्रमा 5 लाख मेगावाट नवीकरण ऊर्जा उत्पादन गर्ने घोषणा गरेको छ। उसले क्रमशः कार्बन उत्सर्जन घटाउँदै लैजाने अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि व्यक्त गरिसकेको छ। पवन, सौर्य र अन्य नवीकरण ऊर्जा उत्पादन भने जति गरे पनि प्रणाली सञ्चालन र स्थिरताका लागि जलविद्युत नभई हुँदैन। यसका लागि पनि भारतले नेपालसँग दह्रो प्रसारण संरचना बनाउन खोजेको देखिन्छ। दुई देशबीच 400 केभीएका 5वटा बन्ने भएका छन् भने विद्यमान संरचनाहरूलाई अधिकतम क्षमतामा उपभोग गर्ने भनिएको छ। दशौं ऊर्जा सचिव बैठकमा नेपाली पक्षलाई स्वागत गर्दै भारतीय विद्युत सचिव आलोक कुमारले भने, अन्तर्राष्ट्रिय विद्युत व्यापारलाई उच्चतम महत्त्वका साथ हेरिरहेका छौँ। नेपाली पक्षका टोली नेता एवं ऊर्जा सचिव दिनेश कुमार घिमिरेले भने, उपक्षेत्रमा विद्युत व्यापारको सम्भावना बढेको छ, हामी उत्साहित भएका छौँ। समस्या भने भारतभन्दा नेपालमै छ। भारतको सीमासम्म बिजुली पुर्याउने आन्तरिक प्रसारण लाइन अत्यन्त कमजोर छ। ढल्केबरदेखि सीतामढीसम्म सतलजले बनाइदिएको प्रसारण लाइन नेपाललाई उपयोग गर्न दिने भने पनि ढल्केबरसम्मै बिजुली पुर्याउन नेपाललाई समस्या छ। पूर्व पश्चिम 400 केभी प्रसारण लाइन हेटौडा ढल्केबर इनरुवा अझै कति वर्षसम्म निर्माणाधीन नै हुने हो अत्तो पत्तो छैन। आन्तरिक प्रसारण लाइन बनाउन खोज्दा स्थानीय बासिन्दाका नाममा खुडा खुकुरी बोकेर आउने गर्छन्। सरकारी संयन्त्रहरूबीच समन्वय छैन। एउटा मन्त्रालयले भनेको कुरो अर्को मन्त्रालयले टेर्दैन। अधिग्रहण गरिसकेको जग्गामा समेत निर्माण कार्यमा बाधा उत्पन्न गराउने धेरै छन्। यस्ता यस्ता नेपालकै समस्याले नेपाली बिजुली भारतीय बजारमा पुर्याउन समय लागिरहेको छ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव अवश्य दिनुहोला। धन्यवाद।